नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रिय सभा विद्वत सभा हो। विज्ञ र उच्च नैतिकता भएका नेताहरू राष्ट्रिय सभाको हिस्सेदार बन्नुपर्छ। यसको प्रथम उद्देश्य पनि यही हो। तर राष्ट्रिय सभाको निर्वाचन, सदस्यको पदावधि र यसको संरचना बारेका प्रश्नहरू उठिरहेका छन्। राजनीतिक दलहरूले पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राख्दै मतभारको आधारमा भागबण्डा गर्ने निर्णय धमाधम गरेका छन्। कुनै पनि खेल प्रतियोगितामा नतिजा आउनु अघि नै यस्तो हरकत गरिन्थ्यो भने त्यो म्याच फिक्सिङ मानिन्थ्यो र यसका मतियार कारबाहीको दायरामा आउँथे। तर राजनीतिमा यस्तो कुनै नियम कानुन लागू हुँदैन। राष्ट्रसभा विद्वत सभा नै हो भने दलहरूले गरेको म्याच फिक्सिङवाला भागबण्डाले यसको गरिमा बचाउन काम गर्छ? विश्वास लाग्ने कुराहरू देखिन्नन्। राष्ट्रसभामा लैजाने पात्रहरू विश्वविद्यालयमा लामो समय काम गरेका, राजनीतिक चेत भएका तर दलीय आबद्धतामा धेरै चासो नराख्ने, स्वतन्त्र र निष्पक्षतापूर्वक निर्णय गर्न सक्नेहरूलाई छान्ने हो भने यो सभाको गरिमा कहाँ पुग्थ्यो होला? यो कल्पना दल र नेताहरूले गर्न आवश्यक छ। अहिले गर्ने भनेको सहकार्यले एकता, राजनीतिक सहमतिको सन्देश दिने काम गर्न आवश्यक छ। तर यसमा सबै पक्ष र सरकारवालालाई समेट्न आवश्यक छ। यद्यपि वैकल्पिक दावी गर्ने राजनीतिक शक्तिको डरले हुन लागेको मिलापले हाम्रो राजनीतिक संस्कारलाई कहाँ पुर्याउँछ, त्यो भने हेक्का राख्न आवश्यक छ। राष्ट्रसभालाई विद्वानहरूको सभा बनाऊ, भागबण्डामा अक्षम र अयोग्यलाई राजनीतिक भर्ती केन्द्रको रूपमा उपयोग गर्दै नगर। विशेषज्ञताको आधारमा उम्मेद्वार बनाउँदै राष्ट्रको सङ्कटलाई समाधान गर्ने बाटोतर्फको सभा निर्माणमा ध्यान दिऊ। अहिलेको आवश्यकता पनि यही हो। अब न्यूज 8 का हेडलाइन्स। राष्ट्रसभा निर्वाचनमा सहकार्य गर्न तीन ठूला दल सहमत। कंग्रेस, एमाले र नेकपाले सिट बाँडफाँड नै गरेर चुनावमा होमिँदै राष्ट्रियता बचाउने दाबीमा रोचक गठबन्धन। बुधबार उम्मेद्वार मनोनयन दर्ता। विमलेन्द्र निधिमाथि दुर्व्यवहारपछि कंग्रेस विवाद थप चर्कियो। विशेष महाधिवेशन पक्षधर र नियमितको तानातान उत्कर्षमा महामन्त्रीद्वयलाई जिम्मेवार बन्न सुझाव।
जिम्मेवारी अनुकूल केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई कार्यान्वयन गर्ने कार्यभार पूरा गर्नेछन् भन्ने विश्वास छ।
चुनाव नजिकिएसँगै राजनीतिक दलका नेताहरूको दिल्ली दौड अर्थपूर्ण। चुनावमा जान भारतको सन्देश। वैकल्पिक भन्नेहरूको एकतापछि तर्सिएका दलहरूसँगै राष्ट्रसभा पनि भारत रुझानमै सक्रिय।
निरन्तर अगाडि लैजाने विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु।
बालेन कुलमानलाई मिसाएपछि रवि लामिछाने हौसिँदै आगामी बजेट लेख्न निर्देशनदेखि थारू नेता आवागमनले प्रफुल्लता छरपष्ट, शक्ति बाँडफाँडले नै सङ्कट आउने विज्ञको दाबी। र टी20 विश्वकपको तयारीमा रहेको नेपाली टिमका लागि क्यानले गरेन पर्याप्त तयारी। खेलाडी अभ्यास खेलमा सक्रिय हुनुपर्ने बेलामा समेत अन्यत्रै रणभुल्ल, अध्यक्ष चन्दको झुटले सङ्कट। राष्ट्रसभा सदस्यको 18 पदमा माघ 11 गते हुने निर्वाचनका लागि मंगलबार अन्तिम मतदाता नामावली प्रकाशन भएको छ। राष्ट्रसभा सदस्य प्रदेश निर्वाचन कार्यालय बागमती सहित सबै प्रदेश निर्वाचन कार्यालयले मतदाताको अन्तिम नामावली प्रकाशन गरेको हो। निर्वाचन आयोगको पूर्व निर्धारित कार्यक्रम अनुसार बुधबार उम्मेद्वारको मनोनयन पत्र दर्ता हुनेछ। बुधबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वार मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेको छ। आगामी फागुन 20 गते राष्ट्रसभाका 19 सदस्यको पदावधि सकिन लागेको छ। रिक्त हुने पदमध्ये एकजना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने भएकोले 18 जनाका लागि निर्वाचन हुने भएको हो। निर्वाचन तालिका अनुसार पुस 24 गते उम्मेद्वार विरुद्ध उजुरी दिन सकिने, 27 गते उम्मेद्वारले नाम फिर्ता लिन सक्ने र सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। पुस 28 गते सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ।
राष्ट्रिय सभा सदस्य पदको निर्वाचनका लागि प्रमुख तीन दल आपसी तालमेलको तयारीमा छन्। नेपाली कंग्रेसले तीन दलबीच तालमेल गर्ने औपचारिक निर्णय नै गरेको छ। दलहरूबीच तालमेल गर्ने सहमति अनुसार भागबण्डा समेत भइसकेको छ। कंग्रेस र एमाले 7-7 सदस्य र बाँकी पदमा नेपाली कम्युनिस्ट पार्टी र जसपा नेपाललाई दिने मोटामोटी सहमति जुटेको छ। नेपाली कांग्रेसको विवाद उत्कर्षमा पुग्न थालेको छ। पार्टी कार्यालय सानेपामा विशेष महाधिवेशन पक्षधरले हुलहुज्जत नै गरेपछि यो विषय थप चर्किने देखिन्छ। कंग्रेस नेता विमलेन्द्र निधिमाथि दुर्व्यवहार समेत भएपछि कंग्रेसमा महामन्त्रीद्वयमाथि ठूलो प्रश्न समेत गर्न थालिएको छ। एक रिपोर्ट।
15औं महाधिवेशनको कार्यतालिकामा पनि केही संशोधन गरेर वैशाखमा गर्ने निर्णय गरिसकेका छौँ। अफिसियल देखेको छैन। मलाई लाग्छ कि हाम्रा महामन्त्रीहरू पनि जिम्मेवारीमा हुनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी अनुकूल केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई कार्यान्वयन गर्ने कार्यभार पुरा गर्नेछन् भन्ने विश्वास लिएर।
काङ्ग्रेस पार्टी कार्यालयमा विशेष महाधिवेशन पक्षधर नेता कार्यकर्ताहरूले हुलहुज्जत नै गरेपछि वैशाखमा तोकिएको महाधिवेशनलाई सम्पन्न गराउने काम गर्नुपर्ने जिम्मेवारी महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माको रहेको बताउन थालिएको छ। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सहभागी हुन पुगेका नेता विमलेन्द्र निधिमाथि दुर्व्यवहार भएको थियो। त्यसपछि विशेष महाधिवेशन पक्षधरहरूले पत्रकार सम्मेलन नै गरेर दुर्व्यवहारलाई विशेष महाधिवेशन पक्षधरको अन्तरात्माको भावना भनेका छन्।
कार्यकर्ता पार्टीको सिङ्गो जीवन, लोकतन्त्रको जीवन र आधुनिक नेपाली समाज बनाउने त्यो कर्तव्यबाट भने कुनै पनि नेपाली काङ्ग्रेसको कार्यकर्ता बाहिर हुँदैन। त्यसो हुनाले त्यो अन्तरात्माको पुकारलाई कहिलेकाहीँ त्यो उसको त्यो पुकार स्वाभाविक हो भने हामी त्यस्ता कैयौँ साथीहरूका ती पुकारहरू सुन्छौँ, त्यसलाई धैर्यतापूर्वक लिन नेतृत्वलाई पनि हामी अनुरोध गर्छौँ। नेताहरू जिम्मेवार हुनुहुन्छ।
काङ्ग्रेसमा विशेष महाधिवेशन कि नियमित भन्ने विवाद चर्किएको छ। यस्तोमा बैठकमा पुग्न लागेका नेता निधिमाथिको दुर्व्यवहारपछि भने उनले राजनीतिक उद्देश्यप्रति लागिरहने भनेका छन्।
तिन चारजना अगाडि आएर झन् घेरेर झन् मेरो गाडीकै हुडतिर फर्काएर टाँसिने जीवन लगाएर लाए। अनि त्यसपछि गएर विशेष महाधिवेशन गर्नु पर्यो, म तपाईँको भोटर हो आदि इत्यादि के के भन्न थालेँ। मैले यो विशेष महाधिवेशनको म पक्षधर होइन भाइ, अब त्यो यहाँ सभ्य भएर शान्ति भएर कुरा गर्नुहोस् भन्दाखेरि अलिकति उच्छृङ्खल असभ्य भाषाहरू बोल्न थाले। अनि को हो तपाईँ भन्दाखेरि को हो तपाईँलाई चिनेन यार, अब मैले त त्यसको पुष्टि भयो नि त, उनीहरू काङ्ग्रेसी रहेनछ भने पुष्टि भयो।
उसो त हुलुज्जत गर्नेहरू विशेष महाधिवेशनका पक्षधरहरू नभएको समेत उनले भनेका छन्। आफ्नो बाटो छेकेको भनेका छन्। यस्तै विशेष महाधिवेशनबाट काङ्ग्रेस कमजोर नहुने भन्दै यसतर्फ ध्यान दिनुपर्ने आवाज समेत देखिन्छ।
54% नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्ने गाउँ गाउँ बसेका दुःख सुख र सङ्घर्षमा काङ्ग्रेसको नाम बचाएर बसेका साथीहरूले दिएको आवेदन अथवा चाहिँ विशेष अधिवेशनको मागलाई उपेक्षा गर्नु भने दुर्भाग्यपूर्ण हुन्छ। त्यो महाधिवेशनमा भाग लिनुपर्छ। त्यसमा अहिले कदा कदा कति सत्य हो मलाई थाहा छैन, कसैले अनुशासन कारवाही हुन्छ अरे, अनि कसैले चाहिँ त्यहाँ गयो भने तेरो रेकर्ड बिग्रिन्छ भनेर पनि रोक्न खोजिया भन्ने मैले सुन्नमा आएको छ। त्यस्तो खालको गतिविधि र भनाइबाट तर्सिनुपर्ने केही आवश्यकता छैन।
काङ्ग्रेस नेताहरूबीच विशेष महाधिवेशनको औचित्यलाई लिएर प्रश्न उठाउन थालिएको छ। तर संस्थापन पक्षले भने यसलाई उपेक्षा गरिसकेको छ भने गगन विश्वको समूहले भने जोड दिइरहेको छ। तर के यो समस्या समाधानमा काङ्ग्रेस अगाडि बढ्ला? चासो र प्रश्नहरू भने देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभाको निर्वाचन सम्मुखमा रहेका बेला नेपालका राजनीतिक दलको भारत दौड पाक्लिन थालेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता डाक्टर बाबुराम भट्टराईदेखि नेकपा संयोजक प्रचण्डसम्मले भारत भ्रमण गरिसकेका छन् भने कंग्रेस र रासोपाका नेताहरू पनि भारत जाने तयारीमा छन्। यस्तोमा किन नेताहरू भारत दौडमा कसिए त? एक रिपोर्ट।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले केही दिन पहिले भारत भ्रमण गरे। प्रवासी नेपालीहरूलाई सम्बोधन गर्ने भन्दै नेताहरू भारत जाने गरेका छन्। तर उनीहरूले भारतीय संस्थापन पक्षका नेताहरूसँग राजनैतिक छलफल गर्ने, भारतको सन्देश सुन्ने र नेपाल फर्किएर कार्यान्वयन गर्ने गर्छन्। यो प्रक्रियामा बाबुरामपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आकस्मिक रूपमा 2 दिने भारत भ्रमण गरे। भारत भ्रमण नेपाली प्रवासीले आयोजना गरेको कार्यक्रममा सहभागी जनाउने भनिएको थियो। तर प्रचण्डले नेपाल फर्किने अन्तिम दिनमा प्रवासीहरूलाई सम्बोधन गरे।
त्यो सम्बोधनबाट सिधै विमानस्थल पुगेर नेपाल फर्किए। नेपालीलाई सम्बोधनको क्रममा समेत भारतीय पक्षको चाहना प्रचण्डले घुमाउरो ढङ्गले पेश गरेका छन्।
आज म तपाईहरुको अगाडि फेरि एकचोटि के विश्वास दिलाउन चाहन्छु भने ती भारत प्रवासमा बसेका नेपालीहरूका समस्याहरू समाधान गर्नको निम्ति हाम्रो एकीकृत पार्टीले पनि एउटा प्रमुख एजेन्डा बनाएर निर्वाचन प्रक्रियामा पनि निर्वाचन पछि बन्ने सरकारका सन्दर्भमा पनि निरन्तर अगाडि लैजाने विश्वास म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु।
प्रचण्डलाई भारतको विमानस्थलमा जाने क्रममा समेत नेपाली दूतावासले खास जानकारी नपाएको बताएको छ भने पूर्व प्रधानमन्त्री यस्तो भ्रमणमा जाँदा दूतावासले समन्वय गर्ने गर्छ, यस्तो भने हुन सकेन। काङ्ग्रेस राजसपा नेताहरू पनि भारत जाने तयारीमा। काङ्ग्रेस नेत्री आर्जु राणा देउबा पनि भारत भ्रमणमा जाँदैछिन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आर्जुले भारत भ्रमण गर्दैछिन्। आर्जु भारत किन जाँदैछिन् र कसलाई भेट्ने कार्यक्रम छ भन्ने कुरा प्रश्न खुलाइएको छैन। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले समेत भारत भ्रमणमा जाने तयारीमा छन् भने नेपालका मुख्य राजनैतिक शक्तिहरूले भारत भ्रमणलाई प्रवासी नेपालीको नाममा बढाउँदै लगेका छन्। उनीहरूले यस्तो भ्रमण गरे पनि यसका अनेक आयामबारे भने जानकारी नै दिने गरेको देखिन्न भने सूचना समेत लुकाउने गरेका छन्। चुनावमा भारतको चासो। फागुन 21 का लागि तय भएको निर्वाचनमा सहभागिताका निम्ति भारतले नेपालका राजनैतिक दलहरूलाई दबाब दिइरहेको छ। जेनजी आन्दोलनका बेला आफूले खास जानकारी नै सङ्कलन गर्न नसकेकोले भारतले नेपाल र छिमेकीलाई माइक्रो म्यानेजमेन्ट गरेको सन्देश दिनबाट चुकेपछि फेरि दल र नेताहरू बोलाएर सन्देश प्रवाह गरिरहेको छ। यस्तोमा भारतीय पक्षले निर्वाचनमा नै जाने गरी तयार रहन दल र नेताहरूलाई सुझाइरहेको छ भने यसमा एमालेको पङ्क्ति भने छुटेको देखिन्छ। यद्यपि एमाले नेताहरूले पनि सन्देश भने प्राप्त गरिरहेका छन्, जसका कारण एमाले पनि चुनावमा जाने औपचारिक निर्णय गर्ने स्थानमा आइपुगेको छ। दिल्ली दौडको भूराजनीति। नेपालको भूराजनीतिमा भारतले प्रत्यक्ष अप्रत्यक्ष भूमिका निर्वाह गर्दै आएको छ। तर जेनजी आन्दोलनमा भारतले पत्तो नै नपाउने गरी भएको घटनाक्रमले नेपालमा सुरक्षा खतरादेखि संवेदनशीलता बढ्दा आफ्नो मुलुकलाई थप जोखिम हुने भन्दै सतर्कता अपनाउन थालेको छ। पछिल्लो समय नेपालमा बढिरहेको भूराजनीतिक चलखेल र भारतको शक्ति क्षयीकरण खतरामा परेको छ। दक्षिण एसियामा भारतसँगको विवाद चर्किने र भारतले आफ्नो प्रभुत्व गुमाउने खतरा बढ्न थालेपछि पनि भूराजनीतिक रूपमा सक्रियतापूर्ण काम गर्न भारतले कदम अघि बढाएको देखिन्छ। यद्यपि दिल्ली दौडको भूराजनीतिक अवस्था भने फेरिदो राजनीतिको नयाँ प्रारूप बन्ने संकेत बढ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भिड, ताली र सामाजिक सञ्जालको उत्साहबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनको कल्पना सुरु गरिसकेको छ। प्रधानमन्त्री र अर्थमन्त्रीका नाम सार्वजनिक भइरहँदा रासोपाको कन्फिडेन्स राजनीतिक यथार्थमा आधारित छ कि लोकप्रियताको क्षणिक उभारमा प्रश्न अझै अनुत्तरित छ। आत्मविश्वास र आत्ममोहको सीमामा उभिएको रासोपाको कन्फिडेन्स अब सार्वजनिक बहसको केन्द्रमा छ। एक रिपोर्ट।
यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हालै राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा व्यक्त गरेको आत्मविश्वास केवल उत्साहजनक भाषणमा सीमित छैन। त्यसले रासोपाको आगामी राजनीतिक रणनीति र मनोविज्ञानलाई पनि स्पष्ट रूपमा उजागर गरेको छ। हल खचाखच भरिएको देखेपछि उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेखन सुरु गर्न दिएको टिप्पणीले रासोपाले आफूलाई सत्ता निकट मात्र नभई सत्ताको केन्द्रमै देख्न थालेको स्पष्ट छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नु र डाक्टर वाग्लेलाई भावी अर्थमन्त्रीका रूपमा प्रस्तुत गर्नुले रासोपाको राजनीतिक आत्मविश्वास चरम सीमामा पुगेको विश्लेषण भइरहेको छ। तर यो आत्मविश्वास ठोस संगठन, चुनावी तयारी र यथार्थपरक गणनामा आधारित छ कि भिड, सामाजिक सञ्जाल र प्रतीकात्मक लोकप्रियताबाट जन्मिएको भ्रम मात्र हो? तीखा प्रश्नहरू रासोपातर्फ तेर्सिरहेका छन्। एकातर्फ आगामी प्रतिनिधि सभा निर्वाचन निर्धारित समयमै हुन्छ कि हुँदैन भन्नेमा नै अझै अन्यल छ। निर्वाचन आयोगले 33% निर्वाचन केन्द्र अति संवेदनशीलमा राखेको छ। स्वयं अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की चुनावप्रति विश्वस्त नरहेको भन्दै जेनजी अभियन्ताहरूले सार्वजनिक रूपमा प्रश्न उठाइरहेका छन्। तर रासोपाले आफू पहिलो पार्टी बन्ने दावी मात्र होइन, सरकार निर्माणको मानसिक अभ्यास समेत सुरु गरिसकेको छ। नेपाली कंग्रेस र नेकपा एमाले जस्ता पुरातनवादी दलहरूले चुनाव हुने आशंकाकै बीच प्रत्यक्षतर्फका उम्मेद्वार सिफारिस गरिसकेका छन्। तर रासोपा भने अझै समानुपातिक बन्द सूची सम्बन्धी आन्तरिक विवादमै अल्झिएको छ। रासोपा संगठन विस्तारभन्दा अघि शक्ति र पदको बाँडफाँडमै केन्द्रित छ। 3 स्टार व्यक्तित्व कति दिगो?
रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ तिनैजना आफ्नो क्षेत्रमा लोकप्रिय, निर्णायक र एन्टी इस्टाब्लिसमेन्ट छविका व्यक्तित्व हुन्। पछिल्लो साता विकसित घटनाक्रमले यी तिनैजना एउटै छानोमुनि उभिन तयार देखिएपछि वैकल्पिक राजनीतिका पक्षधरहरू उत्साहित भएका छन्। तर राजनीतिक विश्लेषकहरू यस गठजोडलाई अवसरसँगै चुनौतीको रूपमा पनि हेर्छन्। तिनैजना उच्च महत्वाकांक्षी, अहंकारले भरिएका र फरक फरक नेतृत्व शैलीका व्यक्ति भएको एकता सम्झौता अघि भएको प्रधानमन्त्री सहित सत्ताको पदीय भाग बण्डाको झिना झप्टीले स्पष्ट गरेको छ। त्यसैले सत्ता र निर्णय प्रक्रियामा पनि उस्तै टकराव हुन सक्ने देखिएको छ। जानकारहरू भन्छन्, लोकप्रियता साझा भए पनि शक्ति बाँडफाँड सधैँ सहज हुँदैन।
अब यो एउटा नेपालीमा उखान छ नि, बच्चा पाउनु कहिले कहिले, भोटो सिलाउनु अहिले। अहिले चुनावी माहौल कहाँ छ, के छ, कस्तो छ, आफ्नो सेटिङहरू के छ, को को निर्वाचनमा उठाउने, कति मत लिएर आउँछ, को कोले जित्छ, भोलिको दिनमा बाले नै हार्यो भने प्रधानमन्त्री कहाँ, भोलिको दिनमा चाहिँ नि त स्वर्णिम वाग्ले नै हार्यो भनेदेखि अर्थमन्त्रीको कहाँ, यी सबै टाइँ टाइँ फिस और समथिङ फिसी भन्छ नि, केही न केही कुराको छैन, एकदमै कन्सपिरेन्सी छ। र हामीले हेर्दा यो तिनवटै चटक नाटक र नाटक मञ्चन भइरहेको छ।
बहुमतको सपना र निर्वाचन प्रणालीको यथार्थ। रासोपाका नेताहरू सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चसम्म 151 सिट ल्याएर बहुमतसहित देशको निर्णायक शक्ति बन्ने दावी गरिरहेका छन्।
त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एसपिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ र त्यो महत्वाकांक्षाका साथ नै हामीले ठुलो छाती गरेर बालेन्द्र शाहको समूह, कुलमान घिसिङको उज्यालो पार्टी।
तर नेपालमा लागू मिश्रित निर्वाचन प्रणालीले कुनै एक पार्टीलाई सहजै बहुमत दिलाउने संरचना छैन। 275 सदस्यीय प्रतिनिधि सभामध्ये 165 सिट प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 सिट समानुपातिक प्रणालीबाट चुनिन्छन्। समानुपातिक सिट पाउन दलले कम्तीमा एक प्रत्यक्ष सिट जित्नुपर्ने र देशभरको कुल सदर मतको कम्तीमा 3% ल्याउनु पर्ने कानुनी व्यवस्था छ। यही संरचनाका कारण पुराना दलहरू एक पार्टीको एकल बहुमत सम्भव छैन भन्ने निष्कर्षमा यसअघिका निर्वाचनहरूमा नै पुगिसकेका छन्। विगतमा हेर्दा नेपालमा 4 पटक एकल बहुमतका सरकार बने पनि कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पूरा गर्न सकेन। त्यसैले बहुमत आफैमा स्थायित्वको ग्यारेन्टी होइन भन्ने तथ्य पनि स्मरणीय छ। लाइक, फलोवर र मतदाता भ्रमको रेखा। रासोपाले आगामी माघ 2 गतेदेखि संगठन निर्माण अभियान सुरु गर्ने निर्णय गरेको छ। फागुन 21 सम्मको अवधिमा कति मतदाता आफ्नो पक्षमा पार्न सक्छ भन्ने अझै अनिश्चित छ। आलोचकहरूका अनुसार रासोपाले सामाजिक सञ्जालको लाइक, कमेन्ट र फलोवर्सलाई नै मतदाता ठान्ने भूल गरिरहेको छ। काठमाडौँ केन्द्रित समर्थनले मात्रै राष्ट्रिय स्तरको निर्णायक शक्ति बन्न नसक्ने तर्क बलियो हुँदै गएको छ। सहरी मध्यम वर्ग र नवयुवाको उत्साह ग्रामीण मतदातामा रूपान्तरण नहुँदासम्म रासोपाको आत्मविश्वास चुनावी परिणाममा बदलिने आधार कमजोर देखिन्छ। रासोपाको आत्मविश्वास नेपाली राजनीतिमा नयाँ ऊर्जा र बहस ल्याउने तत्त्व अवश्य हो, तर यो कन्फिडेन्स संगठन, नीति, स्पष्ट रोडम्याप र यथार्थपरक चुनावी रणनीतिले समर्थित भएन भने अति आत्ममोहमा परिणत हुने खतरा उत्तिकै रहन्छ। भिड र सामाजिक सञ्जालले चुनाव जितिँदैन। रासोपाको कन्फिडेन्स परिवर्तनको आधार बन्छ कि समय अगावै देखिएको सत्ता स्वप्नमै सीमित हुन्छ? त्यसको फैसला आगामी निर्वाचनले गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। वीरगञ्जमा बढ्दै गएको धार्मिक द्वन्द्वलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पर्साले लगाएको कर्फ्यू हटाइएको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय तथा सर्वपक्षीय बैठकमा दुई समुदायले धार्मिक तथा सांस्कृतिक सद्भाव कायम राख्ने सहमति गरेपछि सोमबार साँझ 6 बजेदेखि लगाइएको कर्फ्यू मंगलबार दिउँसोबाट हटाइएको हो। यस्तै पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालको अध्यक्षतामा बसेको बैठकले 5 बुँदे निर्णय गरेको छ। विभिन्न राजनीतिक दल, हिन्दू तथा मुस्लिम समुदायका अगुवा, सञ्चारकर्मी लगायत सरोकारवाला सहभागी बैठकमा वीरगञ्जमा शान्ति सुव्यवस्था कायम गर्ने सहमति भएको हो। पछिल्ला वर्षहरूमा वीरगञ्जमा दुई समुदायबीच तनाव बढ्दै गएपछि यसको स्थायी समाधानका लागि राजनीतिक दल, धार्मिक अगुवाहरू रहने गरी सद्भाव संयन्त्र गठन गर्ने निर्णय गरिएको पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जानकारी दिए।
सामान्यतया यस्ता सद्भाव बिथोल्ने खालका कुराहरू भए भने त्यसका सन्दर्भमा तत्काल त्यसलाई तत्काल निराकरण गर्नका लागि र निराकरण हुन नसके कानुन बमोजिम यो कारवाही गर्न सिफारिस गर्नका लागि एउटा स्थायी संयन्त्र गठन गरियो यो यही निर्णयमा। र यो स्थायी संयन्त्रमा चाहिँ खास गरी विभिन्न धर्मका तर्फबाट प्रतिनिधित्वहरू रहने र राजनीतिक दलका तर्फबाट एक एकजना प्रतिनिधि रहने, नेपाल पत्रकार महासङ्घका अध्यक्ष रहने र नागरिक समाजको प्रतिनिधि रहने भन्ने एउटा संयन्त्र छ।
यस्तै बैठकमा अन्य मुलुकमा भएका घटनालाई लिएर वीरगञ्जमा प्रदर्शन नगर्ने, यसको सट्टा पीडित पक्षले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पेश गर्ने तथा अग्रिम अनुमति लिई आन्दोलनका कार्यक्रम गर्ने सहमति भएको छ। त्यस्तै सञ्चारकर्मीहरूलाई सामाजिक सद्भावमा खलल नपुग्ने गरी समाचारहरू सम्प्रेषण गर्न अनुरोध गर्ने, धार्मिक तथा सांस्कृतिक सद्भाव बिथोल्ने समूह तथा आन्दोलनकारीलाई कानुनी दायरामा ल्याउन स्थानीय प्रशासन सक्रिय रहनुका साथै सबै पक्षले आफ्नो कमी कमजोरीको मनन गर्दै आफ्नो समुदायका व्यक्तिहरूलाई अनुशासन र सद्भाव कायम राख्न प्रतिबद्धता व्यक्त गर्ने निर्णय गरिएको छ।
समाचार सम्प्रेषण गर्नु पूर्व मिडियाकर्मीहरूले पनि सांस्कृतिक सामाजिक सद्भाव खलल नपुग्ने गरी समाचार सम्प्रेषण गर्न अनुरोध गर्ने भनेर भनिएको छ। र त्यस्तै यो सामाजिक धार्मिक सामाजिक सद्भाव बिथोल्ने यस्ता तत्त्वहरूलाई स्थानीय प्रशासनले कानुनी कारबाही वा दायरामा ल्याउन सक्रिय हुने र साथै यो अहिलेको घटेको घटनाका सन्दर्भमा पछि हुने घटनाका सन्दर्भमा पनि दुवै पक्षले आफ्नो आफ्नो कमजोरीहरूको मनन गर्दै आफ्नो समुदायका व्यक्तिलाई अनुशासन र आत्मसंयम तथा सद्भाव कायम राख्न प्रतिबद्धता व्यक्त गर्ने।
यसका साथै आजको निर्णयको पक्षको बैठकमा उपस्थित सबै पक्षले आफ्नो संस्थाका फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालमा राख्ने र हालको परिस्थितिलाई सहज बनाउन सक्रिय भूमिका खेल्ने निर्णय पनि गरिएको छ। धनुषामा भएको घटनालाई लिएर वीरगञ्ज विगत 3 दिनदेखि अशान्त बनेको थियो, तर बैठकमा सबै पक्षको सहमति जुटेपछि वीरगञ्जको अवस्था अहिले सामान्य बन्दै गएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो नेपाल बर्ड फेयर हुने भएको छ। स्वदेशी तथा विदेशी चराविद, विज्ञ, गणक र चरासँग सरोकार राख्ने सरोकारवालालाई एकै ठाउँमा सहभागी बनाएर बर्ड फेयर गर्न लागि हो। पोखरा पन्छी समाजको आयोजना तथा ग्रीन युथ लुम्बिनीको सह आयोजनामा उक्त बर्ड फेयर हुन लागेको आयोजकले मंगलबार लुम्बिनीमा पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। एक रिपोर्ट।
बुद्ध जन्मस्थल लुम्बिनीमा माघ 12 र 13 गते तेस्रो नेपाल बर्ड फेयर हुने भएको छ। नेपाल बर्ड फेयरको उद्देश्य नेपालका चरा प्रजाति, जैविक विविधता तथा महत्त्वपूर्ण आवास सिमसार वन आदिको संरक्षणबारे जनचेतना विस्तार गर्नु रहेको नेपाल बर्ड फेयर कमिटिका संयोजक तथा पोखरा पंक्षी समाजका अध्यक्ष मनशान्त घिमिरेले बताए। यसका साथै विद्यार्थी, स्थानीय समुदाय, गाइड, अनुसन्धानकर्ता, सरकारी निकाय र संरक्षण संस्थाबीच ज्ञान आदान प्रदान, सहकार्य र नेटवर्किङ मजबुत बनाउँदै पंक्षी पर्यटन तथा प्रकृति आधारित दिगो पर्यटनको प्रवर्धन गर्नु कार्यक्रमको लक्ष्य रहेको घिमिरेले बताए।
नेपाल बर्ड फेयरको मुख्य उद्देश्य नेपालका चरा प्रजाति, जैविक विविधता तथा महत्त्वपूर्ण आवास, सिमसार, वन आदिको संरक्षणबारे जनचेतना विस्तार गर्नुका साथै विद्यार्थी, स्थानीय समुदाय, गाइड, अनुसन्धानकर्ता, सरकारी निकाय र संरक्षण संस्थाबीच ज्ञान आदान प्रदान, सहकार्य र नेटवर्किङ मजबुत बनाउँदै पर्यटन, पन्छी पर्यटन तथा प्रकृतिमा आधारित दिगो पर्यटनको प्रवर्धन गर्नु यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ।
बर्ड फेयरमा चरा, तिनका वासस्थान साथै जैविक विविधता एवं स्थानीय उत्पादनका स्टल प्रदर्शनी तथा विभिन्न चराहरूका तस्बिर प्रदर्शनी गरिने आयोजकले जनाएको छ। साथै नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पंक्षीविद, अनुसन्धानकर्ता, संरक्षणकर्मी तथा जैविक विविधता प्रेमीहरूको सहभागिता रहनेछ। साथै Bharat, Bhutan, Sri Lanka, Taiwan, Philippines, Singapore र हङकङबाट चरा संरक्षणमा क्रियाशील सङ्घ संस्था तथा टुर लिडरहरूको समेत सहभागिता रहने आयोजकले जनाएको छ। चराविदहरूले चरा चिन्ने तरिका र गणनाबारे सहभागीहरूलाई सिकाउनेछन्। चरा संरक्षणमा सबैले भूमिका खेल्नुपर्छ भन्ने सन्देश प्रवाह हुने स्थानीय क्लबको भनाइ छ।
र विद्यार्थीहरूलाई ट्रेनिङ दिन हामीले त्यति बेला चाहिँ कसरी काउन्ट गर्ने, चरा कसरी चिन्ने, त्यसमा अलिकति बढी फोकस भएर यहीँको मेन पावर उत्पादन गर्ने सोच चाहिँ हाम्रो नेपाल पन्छीविद सङ्घले लिएको छ। र अर्को कुरा यतातिरको अहिले कलेजहरू होलिडे भएको हुनाले एक दुईजना साथीहरू फरेस्ट्री पढ्ने विद्यार्थीहरू जोडिनु भएको छ र भोलिको दिनमा गएर उहाँहरूलाई हामीले यहाँ परिचालन गर्न सक्छौँ।
संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिनको लागि चाहिँ यो प्रोग्राम गरिराखेको छौँ। र त्यो बेला हामीले चाहिँ यहाँको स्थानीय उत्पादनदेखि लिएर यहाँको चाहिँ किसानहरूको कुरा सुनिदिन्छौँ हैन। जस्तै अब यहाँ नीलगाई गएर किसानको खेत खाइरहेछ हैन, बाँदरको समस्या छ, त्यो बेलामा त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामी त्यो विज्ञहरू आउँछन्, उहाँहरूले उठाउँछन्।
लुम्बिनी र यस आसपास धेरै सिमसार क्षेत्र रहेकाले ती क्षेत्रको प्रवर्धन र चरा संरक्षणमा बर्ड फेयरले योगदान पुग्ने नगरपालिकाको विश्वास छ।
पर्यटकहरू भित्र्याउने गर्छौँ र लुम्बिनी विकास कोषभित्र हामीले अनुगमन गरिसके पश्चात, हामी घुमफिर गरिसके पश्चात बाहिर के छ त भन्ने क्रममा अहिले पशुपन्छीको क्षेत्रमा पनि हामीले हाम्रो चरा प्रजातिका विभिन्न किसिमका स्थलहरू, विभिन्न ठाउँका स्थलहरूलाई देखाउन सफल भयौँ।
कार्यक्रम पूर्व माघ 7 र 8 गते स्थानीय 25 देखि 30 विद्यालयहरूमा चरा, तिनीहरूको महत्व, तिनका वासस्थान, सङ्कट हुनुका कारण, संरक्षण आवश्यकता र प्रयासहरूका बारेमा जानकारी दिइनेछ। त्यसैगरी माघ 9 र 10 गते लुम्बिनीमा रहेका स्थानीय 30 जना पथ प्रदर्शकहरूलाई चराको पहिचान सम्बन्धी तालिम दिइनेछ। कार्यक्रममा 7 प्रकारका विषयमा बर्ड सिम्पोसियम सम्मेलन, e bird forum, bird brain forum, Asian पानी चरा गणना फोरम, सारस फोरम, भल्चर फोरम हुनेछन्। 200 जनाको प्रस्तुति हुने कार्यक्रम करिब 30,000 दर्शकले अवलोकन गर्ने आयोजकको अनुमान छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
गण्डकी प्रदेशका विपन्न तथा गरिब परिवारका विद्यार्थीहरूलाई लक्षित गर्दै हेड्स नेपालले सामुदायिक विद्यालय लक्षित विशेष अभियान सञ्चालन गरेको छ। यो अभियान अन्तर्गत दुर्गम तथा विपन्न बस्तीका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीहरू वितरण गरिएका छन्। एक रिपोर्ट।
शैक्षिक क्षेत्रमा विभिन्न कार्यक्रम गर्दै आएको गैर सरकारी संस्था हेड्स नेपालले दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई लक्षित गरी शैक्षिक सामग्री वितरण अभियान चलाएको छ। गण्डकी प्रदेश अभियान सञ्चालन गरी दुर्गम तथा विपन्न बस्तीका विद्यार्थीहरूलाई कपडा, स्कुल ब्याग, कपी लगायतका शैक्षिक तथा खेलकुद सामग्री वितरण गरिएको छ। पुस महिनामा मात्रै कास्की, तनहुँ, लमजुङ, म्याग्दी र बागलुङ जिल्लाका भौगोलिक रूपमा विकट क्षेत्रका विद्यार्थीहरू यस सहयोगबाट लाभान्वित भएका छन्। विपन्न समुदायका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएपछि उनीहरूका अभिभावकहरूलाई ठूलो राहत मिलेको छ।
यहाँबाट केही राम्रो पढेर कुनै कुनै विद्यार्थीहरू घरको स्थिति नहुँदा नहुँदै यसैको भरमा पढ्नेहरू पनि छन्। त्यही विद्यार्थी ठुलो राम्रो भएर भोलि आफ्नो देश हाँक्ने बच्चा भयो भने त हाम्रो रुमलाई मात्र होइन, सिङ्गो उहाँको गाउँ देश सम्पूर्णलाई फाइदा हुनेछ। त्यो उद्देश्यले गर्दाखेरि उहाँहरूले धेरै टाढाबाट यति सामानहरू लिएर आउनु भएको छ र यी कुराहरूलाई मनन गरेर यहाँका अभिभावकहरूले बुझ्नुहुनेछ।
सानसाना भाइ बहिनीहरू, आज यो ठन्डी ठन्डी मौसमको बावजुद पनि कता कताबाट अब यस्ता सामान लिएर आउनु भएकोमा मलाई गौरव पनि लाग्छ। हिजो अस्तिबाट उहाँबाट फोन गरिकन फोनबाट पनि कष्ट नै गर्नुभयो उहाँहरूले। र सबभन्दा ठुलो यी नानी बाबुहरूको सबभन्दा अब अहिलेका शिक्षा र स्वास्थ्य मध्ये अब सबभन्दा पहिलो कुरा त म त स्वास्थ्य चाहिँ शिक्षा चाहिँ मान्छु।
एउटा हाम्रो सम्पूर्ण एउटा विद्यार्थी भाइ बहिनीलाई चाहिँ एउटा शैक्षिक सामग्री थोरै भए पनि अब तपाईँहरूलाई चाहिँ माया गरेर ल्याइदिनु भएको छ। उहाँलाई चाहिँ मैले चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उज्जवल भविष्यको लागि चाहिँ एउटा राज्य लागिरहेको छ, अभिभावकहरू लागिरहनु भएको छ। त्यसपछि एउटा सबै सङ्घ संस्था लागे तापनि तपाईँहरूको चाहिँ अब पूर्णता एउटा उज्जवल भविष्यको लागि चाहिँ हामी सबै अब आफूले जे सकिन्छ अब आफ्नो ठाउँबाट लागि भने त्यो पक्कै पनि तपाईँहरूको विद्यार्थीहरूको लागि चाहिँ भोलि चाहिँ अब देशको लागि चाहिँ केही न केही एउटा राम्रो सन्देश अथवा अब राम्रो काम गरून् भन्ने नै हो, होइन।
यस वर्षभित्र गण्डकी प्रदेशका सबै जिल्लामा यस्ता सहयोग कार्यक्रम सञ्चालन गरिने योजना रहेको संस्थाले जनाएको छ। विगतदेखि नै समाजसेवामा सक्रिय यो संस्थाले 72 सालको भूकम्प, नाकाबन्दी तथा कोरोना महामारीको समयमा पनि राहतको कार्यक्रम सञ्चालन गरेको थियो।
स्थापना कालदेखि नै नेपाल राज्यका विभिन्न जिल्लाहरूमा शिक्षाको घामबाट ओझेलमा परेका हाम्रा बाबु नानीहरू जसले स्कुलमा भर्ना भएको भए तापनि आफ्नो पठन पाठनलाई चाहिँ राम्रोसँग अगाडि बढाउन सक्नुभएको छैन। उहाँहरूलाई किताब कापी, नाना कपडाहरू अथवा चाहिँ खेलको सामग्रीहरूको अभाव भइरहेको छ भने त्यस्ता कुराहरू चाहिँ हामीले चाहिँ हेरेर उहाँहरूलाई हामीले सक्दो रूपमा वितरण गर्दै आइरहेका छौँ।
विक्रमसम्म 2050 सालमा स्थापना भएको हेड्स नेपालमा हाल देशभर 10,000 भन्दा बढी साधारण सदस्य, 1000 भन्दा बढी आजीवन सदस्य तथा दर्जनौं श्रेयस्कर सदस्य आबद्ध छन्। संस्थाको सञ्जाल अस्ट्रेलिया, अमेरिका, जापान लगायत विभिन्न मुलुकसँग फैलिएको छ। समाज परिवर्तनका लागि परोपकारी भावनालाई व्यवहारमा उतार्दै निरन्तर सेवा गर्दै आएको संस्थाका संस्थापक प्रताप राज अन्त बताउँछन्।
सबैभन्दा मान्छेको दिमागमा तिनवटा कुरा पसे हुन्थ्यो, बसे हुन्थ्यो, रहे हुन्थ्यो। त्यो हो उदारता, परोपकार र तपाईँको आत्मा सन्तुष्टि र शान्ति। यो तिनवटा चिज तपाईँको मनमा छ भने तपाईँले जहाँ बसेर जसलाई पनि प्रेम दिन सक्नुहुन्छ, सद्भाव दिन सक्नुहुन्छ, माया दिन सक्नुहुन्छ, उपकार गर्न सक्नुहुन्छ, उपचार गर्न सक्नुहुन्छ। त्यही सिलसिलामा यो संस्था जन्मियो र आज मेचीदेखि महाकालीसम्म हजारौँ हजार सदस्यहरू हुनुहुन्छ र आज पोखरामा पनि संस्था खुलेको छ र 11 जिल्लामा, गण्डकी प्रदेशको 11 जिल्लामा जान हाम्रो गण्डकी प्रदेशका अध्यक्ष तयारी गर्दै हुनुहुन्छ। हामीले 5 जिल्ला सिद्ध्याइसक्यौँ, आजसम्म 5औं जिल्ला भयो।
शिक्षा नै समृद्ध समाजको आधार हो भन्ने मान्यता सहित हेड्स नेपालको यो अभियानले विपन्न विद्यार्थीहरूका लागि नयाँ आशा जगाएको छ। यस प्रकारका अभियानले गण्डकी प्रदेशका विपन्न विद्यार्थीहरूलाई राहत मात्र होइन, उज्यालो भविष्यतर्फ अघि बढ्ने प्रेरणा पनि दिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 9 स्थित गुफा डाँडामा पछिल्लो समय आन्तरिक तथा विदेशी पर्यटकको चहल पहल उल्लेख्य रूपमा बढ्दै गएको छ। पर्यटकीय पूर्वाधार विस्तारसँगै यो स्थान आकर्षक गन्तव्यका रूपमा स्थापित हुँदै गएको हो। गुफा डाँडामा धार्मिक तथा सांस्कृतिक पार्क निर्माणको अर्को महत्त्वपूर्ण पहल पनि सुरु भएको छ। एक रिपोर्ट।
समुद्री सतहदेखि करिब 2250 मिटर उचाइमा रहेको सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा पर्ने गुफा डाँडा सुन्दर पहाडी थुम्कोका रूपमा परिचित छ। यहाँबाट 360 डिग्रीको कोणमा जुगल हिम श्रृङ्खला, दोर्जे लाक्पा र लाङटाङ हिमाल समेत स्पष्ट देख्न सकिन्छ। यही स्थानमा धार्मिक तथा सांस्कृतिक पार्क निर्माणको प्रक्रिया अघि बढाइएको छ। 2075 साल पुस महिनामा सम्पन्न पहिलो राष्ट्रिय जलवायु सम्मेलनपछि गुफा डाँडा राष्ट्रिय स्तरमा चर्चामा आएको हो। सम्मेलनको उद्घाटन तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। सम्मेलन सम्पन्न भएसँगै पहिले चौरी खर्क मात्र रहेको यो क्षेत्र पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। त्यस यता गुफा डाँडा मेलम्चीका स्थानीयको मात्र नभई समग्र देशकै साझा सम्पत्तिका रूपमा चिनिन थालेको छ। जलवायु सम्मेलनपछि चर्चामा आएको गुफा डाँडामा घुम्न आउने आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले आकर्षित गर्ने पर्यटकहरू बताउँछन्।
यो ठाउँको बारेमा धेरै सुनेको थिएँ। साँच्चै नै यो ठाउँ एकदम पारिवारिक रूपमा साथी सर्कलमा आएर एकदम रमाइलो गर्न मिल्ने ठाउँ रहेछ। एकदम प्राकृतिक रूपमा एकदम धनी ठाउँ रहेछ र यहाँ होमस्टे सञ्चालन पनि भएको रहेछ, जहाँ एकदम अर्ग्यानिक खाना पाइने, यहीँको उत्पादित साग तरकारी, चामल, आलु सबै कुरा अर्ग्यानिक पाइने रहेछ र यो ठाउँ चाहिँ एकदम पर्यटक हिसाबले एकदम सम्भावना बोकेको ठाउँ रहेछ।
तपाईँको पटक पटकचोटि आउँदाखेरि चाहिँ अलि अप्ठ्यारै थियो। योचोटि चाहिँ तपाईँको हामीलाई यहाँ होमस्टेको पनि व्यवस्था छ, खानाको पनि सुविधा, बाटो पनि पहिलाको भन्दा धेरै सहज र अहिले पहिलाको भन्दा मान्छेहरू पनि यहाँ गुफा डाँडा आउनेको अलिक घुइँचो नै देखिएको छ। अनि त्यसपछि यहाँ आइसकेपछि मान्छेहरू रमाउनेको कारण एउटै के छ भने चारैतिर हिमाल देखिन्छ, अनि त्यसपछि यता जतातता आनन्दको ठाउँ छ।
लामाहरू ज्ञान साधनाका लागि गुफामा बसेकाले यस स्थानको नाम गुफा डाँडा रहन गएको भन्ने किंवदन्ती छ। हाल यो क्षेत्र विभिन्न गोष्ठी तथा बैठक आयोजना हुने स्थलका रूपमा समेत विकास हुँदै गएको छ। प्रचार प्रसार बढेसँगै पर्यटकको आगमन बढेपछि गुफा डाँडामा होमस्टे सञ्चालनमा आएका छन्। यहाँ कुनै दिन पनि पर्यटकको अभाव नहुने स्थानीय बताउँछन्। गुफा डाँडा पुगेका पाहुनाहरू थली गुम्बा, ओख्रेनी गुम्बा र मूलखर्क गुम्बासम्म भ्रमण गर्ने गरेका छन्। लपडाँडामा निर्माण गरिएका संरचनामा फोटो, भिडियो तथा टिकटक बनाउनेदेखि पारिवारिक घुमघाम र पिकनिक मनाउन आउनेको संख्या पनि बढ्दो छ। यहाँ आउने पर्यटकलाई तामाङ समुदायको मौलिक संस्कृति अनुसार होमस्टे मार्फत आतिथ्य प्रदान गरिन्छ। उच्च हिमाली भेगमा उत्पादन हुने अर्गानिक सागसब्जी, मुला, आलु, किबी, मकै, कोदो तथा सिस्नुका परिकार पाहुनाको रोजाइमा पर्ने गरेका छन्। पहिले गाउँका उत्पादन बोकेर मेलम्चीसम्म बिक्री गर्न जानुपर्ने बाध्यता थियो। अहिले भने गाउँमै आउने पर्यटकले ती उत्पादन उपभोग गर्ने भएका कारण किसानलाई समेत सहज भएको छ।
किबी यताउता अब आलुचाहरू चाहिँ पहिला पहिला हामी बोकेर बजारसम्म लानु पर्थ्यो भने अहिले चाहिँ बजारसम्म लानु पर्दैन, यहीँबाट अब पाहुनाहरूले लानुहुन्छ। अनि पाहुनाहरू पनि एकदम खुसी मानेर जानुहुन्छ, फेरि पनि आउँछ है भनेर जानुहुन्छ।
मेलम्ची नगरपालिकाले आफ्नै स्रोतबाट 2 करोड रुपियाँ बजेट छुट्याएर धार्मिक तथा सांस्कृतिक पार्क निर्माणको अर्को महत्वपूर्ण परियोजना अघि बढाएको छ। पार्कभित्र बुद्ध मूर्ति, छोर्तेन र डम्फु पार्क निर्माण गरिँदैछ। नगरपालिकाले स्थानीयलाई होमस्टे सञ्चालन सम्बन्धी तालिम र सहयोग पनि उपलब्ध गराउँदै आएको छ। पहिले पैदल यात्राबाट मात्रै पुग्न सकिने गुफा डाँडामा अहिले सडक विस्तार, विद्युत आपूर्ति र साना पुल निर्माणका कारण पहुँच सहज बनेको छ। यातायात पूर्वाधारलाई प्राथमिकतामा राखेर गरिएको लगानीले पर्यटन आगमनसँगै स्थानीय जीवनस्तरमा समेत सुधार आएको मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङ बताउँछन्।
मेलम्ची नगरपालिकाले मेलम्ची नगरपालिकाभित्र अर्थात् 13 वडाहरूमा पर्यटकहरूलाई चाहिँ सहज बनाउनको लागि चाहिँ विभिन्न वडामा होमस्टे सञ्चालन गर्ने भन्ने उद्देश्यका साथ मेलम्ची नगरपालिकाले आर्थिक वर्ष 82-83मा हामीले केही बजेटको व्यवस्थापन गर्यौँ।
पहिले पाहुना आउने कल्पना समेत गर्न नसकेका गुफा डाँडावासी अहिले गाउँ नै पर्यटकीय आकर्षणको केन्द्र बनेकामा उत्साहित छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepal तेस्रो पटक T20 विश्वकप खेल्ने तयारीमा छ। आगामी महिना जनवरी पहिलो सातादेखि भारत र श्रीलङ्काको संयुक्त आयोजनामा सुरु हुन लागेको प्रतियोगितामा 20 टोली सहभागी हुँदैछन्। नेपाल समूह सीमा रहेको छ। नेपाल रहेको समूहमा टेस्ट राष्ट्र इङ्ल्यान्ड, वेस्ट इन्डिज, बङ्गलादेश र अर्को उदयमान राष्ट्र इटाली रहेका छन्। विश्वकप अघि कम्तीमा तयारी खेल र सिरिज खेल्नुपर्ने हो, तर क्यानले 24 खेलाडीलाई प्रशिक्षणमा सामेल गर्नु बाहेक अन्यमा ध्यान दिएको छैन। एक रिपोर्ट।
भारत र श्रीलङ्काको संयुक्त आयोजनामा फेब्रुअरी 7 देखि मार्च 8 सम्म हुन लागेको T20 पुरुष विश्वकपको काउन्टडाउन सुरु भइसकेको छ। प्रतियोगितामा सहभागी 20 राष्ट्रले अन्तिम टोलीको टुङ्गो लगाइरहेका छन्। भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड सहितका पावर हाउस राष्ट्रले अन्तिम टोलीको टुङ्गो लगाउँदा 24 खेलाडी बन्द प्रशिक्षणमा राखेर तयारी गराइरहेको क्यानले विश्वकप सुरु हुन एक महिना बाँकी समय हुँदा पनि न कुनै गतिलो अभ्यासमा जोड दिएको छ, न कुनै सिरिज नै घोषणा गरेको छ। यसले क्रिकेटको ठूलो मञ्च विश्वकपमा नेपालको प्रदर्शन कमजोर हुने आशंका बढेको छ। क्रिकेटका जानकारहरू विश्वकप अघि ठूला राष्ट्रसँग अभ्यास तथा सिरिज खेल्न सुझाव दिन्छन्।
अब तयारी त विश्वकप खेल्दैछौँ फेरि पनि होइन, तयारी अब जुन लेभलको गेम खेल्दैछौँ, वर्ल्ड कप खेल्दैछौँ, अब त्यसको लागि चाहिँ ठुलै लेभलको तयारी हुनुपर्छ। हामीले टेस्ट मान्यता प्राप्त देशहरूसँग सिरिज खेल्ने होइन देखि लिएर धेरैभन्दा धेरै स्ट्रङ टिम्सहरूसँग म्याचेस खेल्ने चाहिँ अब म्याचेस खेलेर नै तयारी गर्नुपर्छ।
चतुरबहादुर चन्दको झुट। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सार्वजनिक रूपमा विश्वकप खेल्नु अघि टियु क्रिकेट मैदानमा कुनै टेस्ट र राष्ट्रसङ्घ सिरिज हुन सक्ने दावी गरेका थिए। तर विश्वकप मिति नजिकिँदा समेत त्यस्तो कुनै सुरसार छैन। क्यानले सन् 2026 को वार्षिक क्यालेन्डर चाहिँ सार्वजनिक गरिसकेको छ। पूर्व तयारी स्वरूपको सिरिजबारे क्यानका सचिव पारस खड्काको पनि गोलमटल जवाफ छ।
वर्ल्ड कपको एउटा प्रिपरेसन प्लान हामीले फाइनलाइज गरिसकेका छौँ। त्यसलाई in the next couple of days हामी प्रेस रिलिजबाटै गर्छ कि नेपालले विश्वकप खेल्नुभन्दा अगाडि कुन कुन टिमसँग हामी खेल्दैछौँ भनेर। मोस्टली अवे सिरिजहरू हुन्छ, बट एउटा राम्रो स्केड्युल बनेको छ for Nepal leading up to the World Cup and post World Cup. I think सबै डिटेल्सहरू हामीले यहाँहरू सामु सार्वजनिक गरि पनि।
मूलपानी र टियु मैदानको तयारीले पुग्ला। यतिबेला 24 खेलाडीले क्यानको मुख्यालय माथिल्लो मूलपानी र त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान गरी दुई मैदानमा तयारी गरिरहेका छन्। तर नेपालले भारतमा विश्व प्रसिद्ध रङ्गशाला तथा पिचमा चारवटै खेल मुम्बईमा खेल्ने तालिका छ। यस्तो अवस्थामा क्यानले भारतीय क्रिकेट बोर्डसँग समन्वय गरी नेपाली टोलीलाई भारतीय भूमिमा अभ्यास गराउन सके विश्वकपका लागि सहज हुन सक्छ, किनभने भारतीय पिचमा नेपाली टोलीले उति धेरै खेल खेलेको छैन। त्यहाँको कन्डिसनलाई रिड गर्न पनि क्यानले यसतर्फ ध्यान दिनुपर्ने खेलप्रेमीहरूको सुझाव छ। विश्वकपको जर्सी सार्वजनिक।
टी20 विश्वकपका लागि क्यानले अफिसियल जर्सी सार्वजनिक गरेको छ। जर्सीमा प्लेयर जर्सी मूल्य 3499, रेप्लिका जर्सी मूल्य 1599 र फ्यान जर्सी मूल्य 799 तोकेको छ। यसलाई विश्वकपको तयारीकै रूपमा लिन सकिन्छ। जर्सीको डिजाइन भने सन् 2014मा नेपालले पहिलो पटक टी20 विश्वकप खेल्दा ताकै जस्तो देखिन्छ। नेपालले पछिल्लो पटक सन् 2024मा पनि टी20 विश्वकप खेलेको थियो। एनपिएललाई भव्य रूपमा सम्पन्न गरेर प्रशंसा बटुलेको क्यानले तेस्रो पटक विश्वकप खेल्न जाँदै गर्दा नेपाली टोलीलाई थप अभ्यास र अन्तर्राष्ट्रिय खेल खेलाउन आवश्यक छ। विशेष गरी विश्वकपमा टेस्ट राष्ट्रसँग भिड्न जाँदै गर्दा त्यही लेभलको तयारी पनि गर्नुपर्छ। केवल विश्वकपमा औपचारिक सहभागिताले मात्रै नेपाली क्रिकेटको विकास र विस्तार सम्भव छैन। नेपाली समर्थक चाहन्छन् यसपटक नेपालले इङ्ल्यान्ड, वेस्ट इन्डिज र बङ्गलादेश जस्ता राष्ट्रलाई विश्वकपमा पराजित गरोस्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रसभा निर्वाचनमा सहकार्य गर्न तीन ठूला दल सहमत। कंग्रेस, एमाले र नेकपाले सिट बाँडफाँड नै गरेर चुनावमा होमिँदै राष्ट्रियता बचाउने दाबीमा रोचक गठबन्धन। बुधबार उम्मेद्वार मनोनयन दर्ता। विमलेन्द्र निधिमाथि दुर्व्यवहारपछि कंग्रेस विवाद थप चर्कियो। विशेष महाधिवेशन पक्षधर र नियमितको तानातान उत्कर्षमा महामन्त्रीद्वयलाई जिम्मेवार बन्न सुझाव।
जिम्मेवारी अनुकूल केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई कार्यान्वयन गर्ने कार्यभार पुरा गर्नेछन् भन्ने विश्वास छ।
चुनाव नजिकैसँगै राजनीतिक दलका नेताहरूको दिल्ली दौड अर्थपूर्ण। चुनावमा जान भारतको सन्देश। वैकल्पिक भन्नेहरूको एकतापछि तर्सिएका दलहरूसँगै रासोपा पनि भारत रुझानमै सक्रिय।
निरन्तर अगाडि लैजाने विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु।
बालेन कुलमानलाई मिसाएपछि रवि लामिछाने हौसिँदै आगामी बजेट लेख्न निर्देशनदेखि थारू नेता आवागमनले प्रफुल्लता छरपष्ट, शक्ति बाँडफाँडले नै सङ्कट आउने विज्ञको दावी। र टी20 विश्वकपको तयारीमा रहेको नेपाली टिमका लागि क्यानले गरेन पर्याप्त तयारी। खेलाडी अभ्यास खेलमा सक्रिय हुनुपर्ने बेलामा समेत अन्यत्रै रहन भुल्न अध्यक्ष चन्दको झुटले सङ्कट। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।